Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
म आज तपाईहरुलाई अर्ग्यानिक मौरी काट्ने तरिका चाहिँ सिकाउँदैछु। तपाईहरुले यो भिडियो हेरिदिनुहोस्। मौरीको मह चाहिँ साह्रै मिठो, तर काट्नै डर लाग्छ, त्यही भएर खानुको लागि त केही उपाय अपनाउनु पर्ने भएको छ। यी हेल्मेट टक्क लगाउने, त्यहाँबाट यसरी यो तलको बेल्ट लगाएर अनि यो छोप्ने, अनि त्यहाँबाट चाहिँ यो अन्डाको क्यारेटलाई डढाउने।
हजुरहरू सबैजनालाई नमस्ते। आज मैले हजुरहरूको सामु एकजना अग्रज तथा मेहनती कृषकसँग सम्बन्धित भिडियो लिएर आएको छु। परम्परागत रूपमा मौरी पालन गर्दा मौरीको घारबाट कसरी मह काढ्ने भन्ने बारेमा अग्रज तथा मेहनती कृषक श्री फर्स्टबहादुर राई सरले नमुना देखाइरहनु भएको छ। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक गरिदिनु होला र फुल भिडियो युट्युब च्यानलमा उपलब्ध छ, युट्युबमा गएर हेर्न सक्नुहुनेछ।
हजुरहरू सबैजनालाई मेरो नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक प्रसङ्गसहित विभिन्न सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु एउटा बिल्कुलै फरक र नयाँ प्रकृतिको भिडियो लिएर उपस्थित भएको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भइसकेको छु। म हजुरकै साथी याङ्की रोमियो।
हजुरहरूले भिडियोको प्रिभ्यू हेरेर पनि अनुमान गरिसक्नु भएको छ भन्ने मैले अनुमान गरेको छु, किनकि प्रिभ्यूमा भिडियोसँग सम्बन्धित केही दृश्यहरू हजुरहरूलाई देखाइसकेको छु। विशेष गरेर आजको भिडियो घरमा पालिएको लोकल माउरीको मह काट्दाखेरि हामीले घरमै भएको स्थानीय स्रोत र साधनलाई परिचालन गरेर युज गरेर कसरी मौरीको मह काट्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। आजको यस भिडियोमा एकदमै मेहनती तथा अग्रज कृषक श्री फर्स्टबहादुर राई सरले घरैमा बसेर स्थानीय स्रोत र साधनको प्रयोग गरेर लोकल मौरीको मह कसरी हार्भेस्टिङ गर्न सकिन्छ भन्ने कुरा सम्बन्धी जानकारी दिनको लागि मह काटेर हामीलाई यो भिडियो उपलब्ध गराउनु भएको छ। उहाँलाई यो भिडियो उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कति पनि ढिलो नगरिकन कसरी घरमै बसेर लोकल मौरीलाई सजिलैसँग स्थानीय स्रोत र साधनको प्रयोग गरेर मौरीको मह काट्न सकिन्छ भन्ने भिडियो हजुरहरूको लागि देखाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
म आज तपाईहरुलाई अर्ग्यानिक मौरी काट्ने तरिका चाहिँ सिकाउँदैछु। तपाईहरुले यो भिडियो हेरिदिनुहोस्। मौरीको मह चाहिँ साह्रै मिठो, तर काट्नै डर लाग्छ, त्यही भएर खानुको लागि त केही उपाय अपनाउनु पर्ने भएको छ। यी हेल्मेट टक्क लगाउने, त्यहाँबाट यसरी यो तलको बेल्ट लगाएर अनि यो छोप्ने, अनि त्यहाँबाट चाहिँ यो अन्डाको क्यारेटलाई डढाउने।
हजुरहरूले घरको मौरी काट्दाखेरि घरमा सेफ्टीको लागि फेसलाई सेफ्टी गर्न अन्य कुनै स्रोत र साधन छैन भने हेलमेटलाई युज गर्न सकिन्छ भनेर हामीलाई चाहिँ डेमो देखाउँदै हुनुहुन्छ। त्यसै गरी हामीलाई धुवाको लागि चाहिँ हामीले अन्डाको क्यारेटलाई पनि बालेर घरको मौरीको घारको एक साइडमा उक्त अन्डाको क्यारेटलाई बालिसकेपछि निस्किएको धुवाको सहायताले हामीले मौरीको मह काट्न सकिन्छ भन्ने एउटा नमुना देखाउँदै हुनुहुन्छ। उहाँले भर्खरै यो क्यारेटको धुवाको सहायताबाट मौरीको घारको एक साइडको बिर्कोलाई निकालिसक्नु भएको छ। क्यारेटको धुवाँ हल्का हल्का आइरहेको छ।
अब उक्त बलिरहेको क्यारेटको धुवाको सहायताले फर्स्टबहादुर राई सरले चाहिँ मौरीको मह काट्न लागिरहनु भएको छ। घरमै भएको लोकल मौरीलाई घारबाट कसरी एकदमै सुरक्षात्मक तरिकाले बिस्तारै बिस्तारै सावधानी अपनाएर सजिलैसँग मौरीको घारबाट मह काट्न सकिन्छ अर्थात् हार्भेस्टिङ गर्न सकिन्छ भनेर फर्स्टबहादुर राई सरले हामीलाई भिडियोमा देखाइरहनु भएको छ। महको हार्भेस्टिङ गर्ने समयमा केही प्राविधिक समस्या उत्पन्न भएको हामीले महसुस गर्न सक्छौँ, किनकि स्क्रिनमा अहिले केही पनि देखिएको छैन, अँध्यारो मात्र देखिएको छ। त्यसैले पनि हामीले महसुस गर्न सक्छौँ कि केही प्राविधिक समस्या देखा परेको हुन सक्छ। अब फेरि स्क्रिनमा हामीले अग्रज तथा मेहनती कृषक श्री फर्स्टबहादुर राई सरले मह काट्ने प्रयास गरिरहनु भएको देख्न सक्छौँ। पक्कै पनि यो भिडियोले हजुरहरूलाई कसरी मह काट्न सकिन्छ भन्ने बारेमा केही जानकारी, केही ज्ञान प्रदान गरेको छ भन्ने मैले गेस गर्न सक्छु र धेर थोर भए पनि केही जानकारी प्राप्त गर्न सफल भएका छौँ। उहाँले हेरिरहनु भएको छ कतिवटा पानामा चाहिँ मौरीको मह छ भनेर बिस्तारै चारैतिरबाट हेरिरहनु भएको छ। उहाँले बिस्तारै चक्कु प्रवेश गराउनु भयो र अन्डाको क्यारेटबाट निस्किएको धुवाको सहायताले उहाँले मौरीको मह काट्ने प्रयास गरिरहनु भएको छ। गाउँघरमा विशेष गरेर जङ्गलमा भएको रुखहरूमा, टोड्काहरूमा भएको मौरीको मह पनि काट्ने गरिन्छ। स्थानीय स्रोत र साधनको प्रयोग गरेर मौरीको मह काट्ने प्रचलन रहिआएको छ। अहिले हामीले स्क्रिनमा देखिरहेको छौँ चारवटा मौरीको महको पाना अर्थात् चाकाहरू देखिरहेका छौँ। उहाँले बिस्तारै हामीलाई कसरी मह काट्न सकिन्छ भनेर जानकारी देखाउनको लागि बिस्तारै यो अन्डाको क्यारेटलाई मौरीको घारमा अडाउने कोसिस गरिरहनु भएको छ। उहाँले मौरीको मह काट्नको लागि अन्डा क्यारेटलाई राखिसक्नु भएको छ घारको छेउमा। अब उहाँले चाहिँ अन्डाको क्यारेटको धुवाको सहायता र चक्कुको सहायताबाट घारबाट मौरीको चाकाको पाना झिक्ने प्रयास गरिरहनु भएको छ। मौरीहरू वरिपरि घुमिरहेको छ, उडिरहेको छ, घारको वरिपरि उडिरहेको छ। उहाँले मौरीको चाकाको पाना झिक्नुभयो, बिस्तारै भाँडामा राख्नुभयो। त्यसै गरी उहाँले अब फेरि अर्को मौरीको चाका अर्थात् मौरीको पाना झिक्न कोसिस गरिरहनु भएको छ। अहिलेसम्म उहाँलाई मौरीले टोकेको जस्तो केही पनि देखिँदैन, किनकि उहाँले एकदमै बिस्तारै धैर्यताका साथ सावधानी अपनाएर मौरीको चाका काट्ने प्रयास गरिरहनु भएको छ। तर हजुरलाई म यो भिडियो मार्फत के भन्न चाहन्छु भने सेफ्टी अपनाउँदा हामीले आफ्नो हेल्थको पनि त्यतिकै सेफ्टी राखेर कुनै पनि काम, कुनै पनि कार्य गर्नुपर्ने हुन्छ, नत्र त हामीलाई समस्या आउन सक्छ। पक्कै पनि उहाँलाई मह काटिसकेपछि दुई चारवटा मौरीले चाहिँ टोकेको हुनुपर्छ, तर अहिलेसम्म हामीले उहाँलाई कुनै पनि मौरीले टोकेको जस्तो महसुस गर्न सकेका छैनौँ, किनभने उहाँले बिस्तारै मह काट्ने आफ्नो काम पुरा गरिरहनु भएको छ। एकदमै धेरै मेहनती तथा अग्रज कृषक श्री फर्स्टबहादुर राई सरले घरमै बसेर स्थानीय स्रोत र साधनको प्रयोग गरेर कसरी सावधानीपूर्वक घरको मौरीको मह काढ्न सकिन्छ भनेर देखाउनु भएको यो भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।